आजको यो भिडियोमा सामाजिक सुरक्षा कोष अर्थात् सोसल सेक्युरिटी फन्डमा आफ्नो परिचय पत्र अथवा आइडी कार्डलाई कसरी डाउनलोड गर्ने त भन्ने बारेमा जान्नेछौँ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। सामाजिक सुरक्षा कोषमा आफ्नो आइडी कार्ड अथवा परिचय पत्रलाई कसरी डाउनलोड गर्ने त यो भिडियो हेरौँ। सामाजिक सुरक्षा कोष अर्थात् सोसल सेक्युरिटी फन्ड एसएसएफमा हामीहरूले आफ्नो आइडी कार्डलाई डाउनलोड गर्नको लागि कुनै पनि एक ब्राउजरमा जानुहोस् र ब्राउजरमा गइसकेपछि एसएसएफ नेपाल भनेर लेख्नुहोला र एसएसएफ नेपाल भनेर लेखिसकेपछि यहाँ पहिलो वेबसाइट आउनेछ। यो सोसल सेक्युरिटी फन्ड एसएसएफको यो सरकारी वेबसाइट आउनेछ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नुहोला। हजुर साथीहरू, अब हजुरहरूले त्यो वेबसाइटमा क्लिक गरिसकेपछि यस्तो खालको वेबसाइटको होम पेजमा हामीहरू आइपुग्छौँ। अब यो वेबसाइटलाई हामीहरूले डेस्कटप साइटमा लैजानुपर्ने हुन्छ। त्यसको लागि यहाँ माथितिर रहेको छ तीनवटा थोप्ला, यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तलतिर आउनुहोस्। हजुर साथीहरू, यहाँ सेटिङको माथितिर रहेको छ डेस्कटप साइट भनेर, यसमा क्लिक गर्नुहोला। अब हामीहरूले त्यो डेस्कटप साइटमा क्लिक गरिसकेपछि यो वेबसाइट अब डेस्कटप भर्जनमा आएको छ। अब हामीहरूले आफ्नो आइडी कार्डलाई डाउनलोड गर्नको लागि यहाँ माथितिर हेर्नुहोला, जुम गर्नुहोस् वेबसाइटलाई। जुम गरिसकेपछि अब हजुरहरूले यहाँ चाबीको छेउमा लेखिएको छ कन्ट्रिब्युटर लगइन भनेर, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब हजुरहरूले यहाँ आफ्नो एसएसएफ अर्थात् सोसल सेक्युरिटी फन्डको युजर नेम, पासवर्ड र एसएसआइडी राख्नुपर्ने हुन्छ र लगइन गर्नुपर्ने हुन्छ। यहाँ मैले मेरो युजर नेम, पासवर्ड र एसएसआइडी राखेर लगइन गर्छु र हजुरहरूले पनि लगइन गर्नुहोला। हामीहरूले लगइन गरिसकेपछि फेरि यस्तो खालको होम पेजमा आइपुग्छौँ। अब हामीहरूले आफ्नो आइडी कार्डलाई डाउनलोड गर्नको लागि फेरि यहाँ जुम गर्नुहोला अलिक राम्रोसँग देखिनको लागि। त्यसपछि यहाँ तलतिर एउटा डाउन एरो दिएको छ, हजुरले यो रिपोर्ट्सको छेउमा रहेको जुन डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि अब फेरि यो रजिस्ट्रेसनमा क्लिक गर्नुहोला, यहाँ रहेको छ रजिस्ट्रेसन, यसमा क्लिक गर्नुहोस्। फेरि हामीहरूले यो पेज यस्तो खालको पाउनेछौँ। म जुम गर्दैछु हजुरलाई राम्रोसँग देखाउनको लागि। हजुरले यो छान्नुहोस्मा क्लिक गर्नुहोला, यहाँ रहेको छ छान्नुहोस्, यो छान्नुहोस्को छेउमा रहेको छ एउटा डाउन एरो, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि अब हामीहरूले चाहेको कुरा हो कि आइडी कार्ड, हजुरले चाहिँ यो आइडी कार्डमा क्लिक गर्नुहोला, यहाँ रहेको छ आइडी कार्ड। आइडी कार्डमा क्लिक गरिसकेपछि अब हजुरले यो भ्यूमा क्लिक गर्नुहोला, यहाँ रहेको छ भ्यू, यो क्यान्सलको छेउमा रहेको छ भ्यू, यसमा क्लिक गर्नुहोस्। एसएसएफ आइडी अथवा सोसल सेक्युरिटी फन्डको आइडीलाई डाउनलोड गर्नको लागि यो डाउनलोडमा क्लिक गरेर चाहिँ आफ्नो आइडीलाई अथवा सामाजिक सुरक्षा कोषको परिचय पत्रलाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई हजुरले प्रिन्ट गरेर राख्न सक्नुहुन्छ अथवा पिडिएफमा राखेर कहीँ पनि त्यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। अब डाउनलोडमा क्लिक गरेर आफ्नो सामाजिक सुरक्षा कोषको आइडीलाई डाउनलोड गर्नुहोला। त्यसपछि अब म फाइल्समा गएँ, यहाँ रहेको छ my files, हजुरले पनि आफ्नो मोबाइलको यसरी फाइल्समा क्लिक गर्नुहोला र अब डाउनलोड यहाँ रहेको छ तलतिर, यहाँ रही डाउनलोड्समा, यो डाउनलोड्समा क्लिक गर्नुहोला। अब त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ कि आफ्नो एसएसएफको आइडी कार्ड अथवा सामाजिक सुरक्षा कोषको परिचय पत्र यहाँ हजुरले देख्न सक्नुहुन्छ। यसै गरी नै म यसमा क्लिक गर्छु। हजुर साथीहरू, यहाँ मेरो यो सामाजिक सुरक्षा कोष अथवा सोसल सेक्युरिटी फन्डको आइडी कार्ड परिचय पत्र डाउनलोड भइसकेको छ। यसरी नै हजुरले आफ्नो सामाजिक सुरक्षा कोषको आइडी कार्ड अथवा एसएसएफको आइडी कार्डलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुन्छ। साथीहरू, यो थियो हामीहरूले आफ्नो सामाजिक सुरक्षा कोष अथवा सोसल सेक्युरिटी फन्डमा आफ्नो परिचय पत्र आइडी कार्डलाई कसरी डाउनलोड गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नभुल्नुहोला र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो आगामी दिनहरूमा मैले भिडियो अपलोड गर्न साथ तुरन्त हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।